अहिले सर्दु पुलमा हामी उपस्थित छौँ र यहाँ अहिले डिपोट सेकेन्डरी स्कुलको टोली ब्यानरसहित श्रमदानको लागि आउनुभएको छ। नमस्कार सबैलाई, welcome छ Lead us from darkness into light यो ब्यानरमा हामीले देखिरहेका छौँ। डिपोटबाट है बाबुहरू? ए ल, मेयर साहबले आज श्रमदानको लागि डिपोट स्कुललाई र डिपोट स्कुलको विद्यार्थीहरूलाई उहाँले निमन्त्रणा गर्नुभएको थियो र त्यही मुताबिक आज तपाईँहरू डिपोटबाट होइन म्याम?
हजुर।
कुन कुन क्लासकाहरू?
हाम्रो यो 9, 10, 11, 12 भएका केही विद्यार्थीहरू छन्।
सबै श्रमदानको लागि आउनुभयो, एकदम राम्रो।
हजुर हजुर, हुन्छ।
ल एकैछिन ल, उहाँ आउँछ ल। र यसरी विद्यार्थीहरू नमस्कार, के को लागि आउनुभयो तपाईँहरू? के को लागि?
आज रुख रोप्न लागि भोलिन्टियर वर्क गर्न।
श्रमदान गर्न।
हजुर।
ए ल म्याम नमस्कार, के को लागि विद्यार्थी लिएर आउनुभयो आज?
ल, thank you Rohit sir. आज समाजमा विकासको लागि सहभागिताको लागि भनेर श्रमदान एकदमै लगभग 150 जस्तो जना हुन्छ होला।
हजुर, श्रमदान पनि गर्ने। कति जति आउनु भएको छ होला अन्दाजी? 150 जना जति हुनुहुन्छ है।
हजुर।
लगभग 250 जति छ,
200 250को लगभगमा।
ल, यसरी विद्यार्थीहरूको हामी अहिले यहाँ ताँती देखिरहेका छौँ। माटो, बिरुवा, श्रमसँग विद्यार्थीहरूलाई जोड्नको लागि मेयर हर्क साम्पाङले जुन आह्वान गर्नुभएको थियो, आज विद्यार्थीहरू डिपोट सेकेन्डरी स्कुलका विद्यार्थीहरू यसरी हामीले देखिरहेका छौँ लामबद्ध तरिकाले आइराख्नु भएको छ। थुप्रै थियो। र यसरी टिचरहरू पनि आउनु भएको छ, स्टाफहरू नमस्कार। र यसरी नमस्ते सबै डिपोटका विद्यार्थीहरू। को कस्तो लागिरहेछ?
एकदम रमाइलो।
हो, एक्साइटिङ हुनुहुन्छ है एकदम, उहाँहरू एकदम उत्साहित हुनुहुन्छ।
एक्साइटिङ। म्याम सर सबैले।
कति क्लासबाट बाबु?
हजुर, 9।
9वटा, 9 10को विद्यार्थीहरू हुनुहुन्छ। सन्तोष सर नमस्कार, विद्यार्थी लिएर आउनु भएको छ, किन आउनुभयो अनि?
नमस्कार। हजुर,
शनिबारै बिदाको दिन घरमा बस्नु छोडेर तपाईँहरू?
हामीलाई स्पेसल निम्तो नै थियो हाम्रो मेयर साहबको, अनि अलिकति विद्यार्थीलाई श्रमदानको नलेज पनि प्र्याक्टिकली सिकुन् भन्ने नै हाम्रो मेन उद्देश्य चाहिँ त्यही।
हजुर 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 हजुर। त्यसले निकै विद्यार्थीहरूलाई फाइदा हुन्छ।
यो उनीहरूले सिक्छन् श्रमदान होइन, अब सोसल वर्क भनेको के हो भन्ने कुरा प्र्याक्टिकली उनीहरूले सिक्ने यो ठुलो मौका पनि हो।
हजुर हजुर हुन्छ, thank you सर हुनुहुन्थ्यो।
धन्यवाद।
यता म्याडमहरू पनि जाँदै हुनुहुन्छ, म्यामहरू। र यसरी विद्यार्थीहरू आइराख्नु भएको छ।
हेलो, welcome back.
हेलो, तपाईँहरू यहाँ किन आउनुभयो तपाईँहरू?
हामीहरू सरसफाइ गर्नलाई, यताको फोहोरहरूलाई हल्का सफा गर्नलाई, फ्युचर धरानको बारेमा सोच्दै आएको।
धरान राम्रो स्वच्छ पार्न धरान।
हजुर।
हजुर, अब फर्स्ट टाइम हो धरान, अब बिस्तारै चिनौँला नि के छ र।
हजुर, चिन्छौँ, सबैले चिन्छौँ। हामी चाहिँ धरानलाई राम्रो स्वच्छ पार्न आएको अब।
र दर्शकवृन्द, यो डिपोटको विद्यार्थीहरू यसरी आज श्रमदानको निम्ति अथवा यहाँनिर चाहिँ केही श्रम गर्न, योगदान गर्नको निम्ति उहाँहरू आउनुभएको छ। उहाँहरूलाई स्पेसली मेयर हर्क साम्पाङले नै आह्वान गर्नुभएको थियो श्रम संस्कृतिको बारेमा उहाँहरूलाई बुझाउनको निम्ति। यहाँ म्याम हुनुहुन्छ। म्याम नमस्कार।
ल सर नमस्कार। आज हामी हर्क साम्पाङ सरलाई चाहिँ साथ दिन आउँदैछौँ।
हजुर हजुर
अब उहाँले थालेको अभियानमा हामी पनि साथ छौँ।
हजुर
अलिकति हर्क सरको चाहिँ होइन, जहाँ जानुहुन्छ तरङ्ग ल्याउनुहुन्छ।
हजुर
अनि उहाँको तितो बोली सच्चा गुण छ, यो चाहिँ पछि धराने जनताले थाहा पाउने छन्।
हजुर हजुर। केही सुझाव उहाँलाई दिन चाहनुहुन्छ बोली वचनको लागि चाहिँ?
उहाँलाई के सुझाव दिउँ, अब हामीभन्दा जान्ने बुझ्ने मान्छे नै हो, तर पनि अरूले के भन्छ त्यसको पछाडि नलागेर आफ्नो गन्तव्य के छ त्यो ठाउँमा पुग्ने कोसिस गर्यो भने अझ सुनमा सुगन्ध हुने थियो भन्ने लाग्छ।
हजुर, त्यो तितो बोली भन्नुभयो नि होइन,
सत्य गुण तितो बोली। अब बोली चाहिँ अलिकति कडा खालको तितो छ, तर उहाँको गुण चाहिँ सत्य छ, पछि चाहिँ थाहा पाउँछन् भन्न खोजेको मैले।
ओखती त तितै हुन्छ हुन चाहिँ।
ओखती तितै हुन्छ। अनि उहाँले यो धरानमा चाहिँ पहिलोचोटि मेयर भइकन एउटा श्रम संस्कृति जुन बसाउनु भयो त्यो चाहिँ इतिहासमा पहिलो जस्तो नै लाग्छ मलाई चाहिँ। धन्यवाद।
Thank you. उहाँ म्याम हुनुहुन्थ्यो डिपोट सेकेन्डरी स्कुलको। र यहाँ विद्यार्थीहरूको ताँती हामीले देखिरहेका छौँ। श्रम संस्कृतिलाई बुझ्नको निम्ति उहाँहरू आउनुभएको छ।
किताबको किरा मात्रै नभएर समाजको लागि केही गर्नुपर्छ भावना जगाउनको लागि र यहाँ भएका गतिविधिहरूलाई अवलोकन गरेर विद्यार्थीले प्रत्यक्ष रूपमा केही ज्ञानहरू प्राप्त गरून् भन्ने उद्देश्यले उहाँले बोलाउनु भयो र हामीलाई पनि एकदम खुसी लागेको छ र हाम्रो विद्यार्थीहरू एकदमै उत्साहित छन् यहाँ आउन पाएकोमा। गर्मी भए तापनि यो माहौलमा उहाँहरू विद्यार्थीहरू रमाइरहेको अवस्था छ।
राजकुमार सर, अब आजको यो तपाईँहरूको यो विद्यार्थी समूहले चाहिँ यहाँ के गर्छ?
विशेष गरेर अब धेरै कुराहरू सुनिएको छ, यहाँ भएका गतिविधिहरूको अवलोकन गर्ने र यसबाट प्रत्यक्ष रूपमा उनीहरूले ज्ञान प्राप्त गर्ने, अनुभव लिने मुख्य उद्देश्य त यही नै हो। वृक्षारोपण हामीले केही मात्रै लिएका छौँ, किनभने विद्यार्थीहरू अलिकति साना छन्, अलिक उनीहरूको सुरक्षाको दृष्टिकोणले अब वृक्षारोपण गर्दा धेरै अप्ठ्यारो ठाउँमा जानुपर्ने होला, त्यो अलिकति गाह्रो भएको हुनाले त्यसलाई चाहिँ हामीले थोरै प्रायोरिटी दिएको छौँ। विशेष गरेर हाम्रो विद्यार्थीहरूको यो प्रत्यक्ष अवलोकन गरेर त्यसबाट धेरै कुराहरू चाहिँ ज्ञान चाहिँ प्राप्त गर्ने, व्यावहारिक ज्ञानहरूको मुख्य उद्देश्य यहाँ आउनको मुख्य उद्देश्य चाहिँ।
कति कति क्लासको विद्यार्थीहरू हुनुहुन्छ?
अहिले हामीले 9 र 10 का दुईटा विद्यार्थीलाई मात्रै लिएको छौँ। हामीले अलिकति छोटो सूचना भयो, यदि अघिल्लो धेरै अगाडि भएको भए हाम्रो माथिल्लो क्लासको विद्यार्थीहरू चाहिँ अलिकति सक्षम थिए, उनीहरू धेरै कुराहरू सामाजिक काम चाहिँ उहाँहरूले चाहिँ विशेष गर्न सक्थे 11, 12 र ब्याचलर्स लेभलको विद्यार्थीहरूले। अहिले करिब करिब हामी 200, 250देखि 275को बिचमा छौँ हामी शिक्षक।
विद्यार्थीहरू कतिको उत्साहित लाग्यो तपाईँहरूले यहाँ
विद्यार्थीहरूलाई हामीले 2-3 घन्टाको सूचनामा विद्यार्थीहरू यहाँ सहभागी आएका छन्। सबैजना एकदमै उत्साहित छन् यो नयाँ ठाउँमा आउँदाखेरि। के होइन, हामीले के छ भने यो भोलिन्टियर शैक्षिक रूपमा अभिभावकलाई अनुमति मागेर मात्रै आउनु, अभिभावकसँग हामीले चिठी लिएर कुरा गर्ने पनि मौका पाएनौँ।
यो जबरजस्ती जानैपर्छ भनेर ल्याउनु भएको त? हजुर
अभिभावकलाई एकदमै भनेर यस्तो कुरा छ, यसरी अनुरोध भएको छ, अनुमति पाएर मात्रै आउने, नभए नआउने भनेर चाहिँ हामीले भनेका थियौँ।
हजुर, हुन्छ सर, हस्।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजकुमार राई, डिपोर्ट स्कुलको प्रिन्सिपल प्राचार्य हुनुहुन्थ्यो। अहिले डिपोर्टका विद्यार्थीहरू यसरी बिरुवा बोकेर जाँदै हुनुहुन्छ। डिपोर्टका विद्यार्थीहरू अहिले यसरी फिल्डमा माथि श्रमदान भएको क्षेत्रतर्फ जाँदै हुनुहुन्छ उहाँहरू। यहाँ फुटेर बिरुवा पनि बोक्नु भएको छ।
हजुर।
तपाईँ बिरुवा वृक्षारोपण पनि गर्ने है यसरी। र दर्शक, यहाँ नेपाल पुलिस स्कुलबाट पनि आउनुभएको छ विद्यार्थीहरूसहित।
हजुर सर, विद्यार्थी सहित।
कति कति क्लासको लिएर आउनुभएको छ सर?
10, 9।
10, 9। कति आउनु भएको छ यहाँ?
यो हाम्रो लगभग 200 जनाको।
200जना जति। के के गराउनुहुन्छ त विद्यार्थीहरूलाई यहाँ?
यहाँ सर आउनुभएको छ, कमान्डर यता हुनुहुन्छ। त्यसो सबै विद्यार्थी।
8 9 10 8 9 10 हो।
विद्यार्थीहरूलाई के के गराउने तपाईँहरूले आज?
आज यो वृक्षारोपण कार्यक्रम हो होइन, सबै विद्यार्थीहरूलाई चाहिँ प्लान्टहरू लिएर आएको छौँ हामीले, सबै रोप्ने अनि नानीहरूलाई यस्तो भिजिटिङ गराएर जाने हो।
यसरी नेपाल पुलिस स्कुलबाट पनि विद्यार्थीहरू आज सर्दु खोलामा आउनुभएको छ। 8, 9, 10 को विद्यार्थी। र विशेष विद्यार्थीहरूलाई के गराइन्छ सर आज यहाँ?
आज हामीले सर बोट बिरुवा रोप्ने कार्यक्रमको लागि चाहिँ हामीले उनीहरूलाई इन्स्ट्रक्सन गरिरहेको छौँ।
हजुर,
त्यसको लागि हामीले केही बिरुवाहरू पनि लिएर आएको छौँ यहाँनिर।
ए।
त्यही आज हाम्रो रोप्ने कार्यक्रम छ र यो जुन कार्यक्रम छ यसलाई चाहिँ हामीले पूर्ण समर्थनसहित हाम्रो यो पुलिस स्कुल पनि यहाँनिर आज आएको छ। हस्।
के भन्छौ?
यो अहिले नेपाल प्रहरी स्कुल को स्टुडेन्ट स्टाफहरू हुनुहुन्छ। यसरी आज वृक्षारोपणको निम्ति र श्रमदानको निम्ति नेपाल पुलिस स्कुलबाट विद्यार्थी, टिचरहरू सबैजना कर्मचारीहरू आउनुभएको छ। वृक्षारोपणमा आउनुभयो। नमस्ते।
धन्यवाद तपाईँहरूलाई है, धन्यवाद। माटो छुनुहोस् है, माटो नछोएको कारणले गर्दाखेरि देश विकास भएन होइन। घुम्ने कुर्सीमा बसिराखेर देश विकास हुन्न। त्यसले गर्दाखेरि अब कृषि प्रधान देश हो, हरियो वन नेपालको धन भन्छौँ हामी होइन। त्यो स्लोगन नारामा मात्रै सीमित रह्यो, कृषि प्रधान देश भएन हाम्रो। त्यसले गर्दाखेरि जे हामी गर्दैछौँ यो एउटा व्यापक कृषिको कन्सेप्ट छ। अब भोलिको दिनमा चाहिँ नि हामीले पर्यावरण जोगाउनु पर्ने विभिन्न कुराहरू छ। अब तपाईँहरू सबै विद्यार्थी होइन, कोही लेक्चरर कोही प्रोफेसर सबै हुनुहुन्छ, मैले भनिराख्नु पर्दैन। बिरुवा रोप्नुभन्दा ठुलो विकास अरू केही पनि छैन। बिरुवा रोप्नुभन्दा ठुलो विकास अरू केही पनि छैन। यसलाई वैज्ञानिक हिसाबले एनालाइज गर्दै गर्दै बहस गर्ने हो भने 6 महिना 1 वर्षमा पनि नहोला कम्प्लिट। यहाँहरू सबैले बुझ्नुहुन्छ। बिरुवा रोप्नु भनेकै माटो जोगाउनु, पृथ्वी जोगाउनु, हाम्रो ओजोन जोगाउनु, अक्सिजन जोगाउनु होइन, पानीको मुहान जोगाउनु, प्राणी जोगाउनु, जैविक विविधता जोगाउनु, पृथ्वी जोगाउनु। र पृथ्वी जोगाउनु भनेकै तपाईँको चाहिँ नि मानवको सबभन्दा ठुलो विकास र धर्म हो। म के भन्न चाहन्छु यहाँ सम्पूर्णलाई धन्यवाद। म एकछिन ओझेलमा पर्छु, आइहाल्छु ल।
जुन प्रोटोटाइप हाइड्रो पावरको टर्बाइन भएको यो पावर हाउसमा विद्यार्थीहरू अवलोकन गरिरहेको हामीले देखिरहेका छौँ।
यो जुन हामीले यहाँ सानो घर देखिरहेका छौँ, यो भित्र चाहिँ प्रोटोटाइप एउटा विद्युत उत्पादन गर्ने जेनेरेटर टर्बाइन छ। त्यसलाई चाहिँ हामीले 31 मिटर हेडबाट यो जुन टर्बाइन घुमाइएको छ, त्यो टर्बाइन घुमाएपछि अनि यहाँ चाहिँ विद्युत उत्पादन हुन्छ। त्यो विद्युत उत्पादन भएको चाहिँ त्यो क्षमता, जो जुन जेनेरेटरको क्षमता चाहिँ 750 वाट, तर 750 वाटलाई हामीले 750 वाट नै त्यसले दिने क्षमतासम्म सबै हामीले लिने हो भने, त्यति पाउने हो भने चाहिँ हामीले त्यसको हेड पनि हामीले करिब करिब 70 मिटर हेड दिनुपर्ने थियो। 70 मिटर हेड हामीले दिन नसक्दाखेरि त्यसको क्षमता घटेर अहिले करिबन 200 वाट 250 वाट मात्रै दिँदैछ। र यो 200 वाट 250 वाटभित्रबाट त्यसबाट चाहिँ हामीले बत्ती बालिरहेछौँ। यसमा पनि अहिले यो जुन प्रोटोटाइप हाइड्रो पावर यो हाउसभित्र पनि बत्ती बलिरहेको छ। माथि खानेपानीको चौकीदारको घरमा पनि बत्ती बलिरहेको छ, पर ओसो पार्कमा पनि बत्ती बलिरहेको छ। तपाईँहरू रातिको समयमा यहाँ आउनुभयो भने अझ तपाईँहरूले देख्नुहुन्छ सबै झिलिमिली भएको। यो चाहिँ कसको कन्सेप्टमा भयो, कसले चाहिँ यो अराउनु भयो, कसले चाहिँ भन्नुभयो, कसले चाहिँ यो भिजन ल्याउनु भयो भनेर भन्दाखेरि तपाईँहरूलाई चाहिँ म छोटो जानकारी गर्न चाहन्छु। हाम्रो धरानको मेयर साहब हर्क साम्पाङज्यूले जुन कन्सेप्ट राख्नुभयो अनि उहाँले मलाई यो काम निर्माणको लागि, यो सबै काम एक्जिक्युसनको लागि चाहिँ उहाँले मलाई दिनुभयो यो कन्स्ट्रक्सनको लागि। र मैले यो जुन कन्स्ट्रक्सन उहाँबाट मैले जिम्मा पाएँ, जब मैले अनि यसलाई क्रमबद्ध तरिकाबाट मैले यसलाई चाहिँ अब अध्ययन गर्दै गएँ, हरेक कुराको सर्वे गराएँ, यहाँ चाहिँ पानीको सर्वे गराएँ, पानीको भेलोसिटी सर्वे गराएँ, त्यसको हेडको सर्वे गराएँ, अनि यसबाट हुने पानीको जुन पाइपबाट कति डिस्चार्ज हुन्छ भने त्यो पनि सर्वे गराएँ। त्यसपछि हामीले चाहिँ यो यति पावरको चाहिँ यहाँ हाइड्रो पावर चाहिँ हामीले राख्न सक्ने रहेछौँ भने चाहिँ हामीले त्यो अनुसार चाहिँ यहाँ एउटा हाइड्रो पावर चाहिँ हामीले बनाएका छौँ।
पाठीगतले चली।
म्याम, यो बिजुली पनि हेर्नुभयो नि है, उत्पादन भएको, विद्यार्थीहरूलाई पनि अहिले यहाँ देखाउँदै हुनुहुन्छ।
बिजुली हेरियो सर, हेरियो, देखाइयो।
यो कामलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब यो काम भनेको त एकदम धराने जनताको लागि, हाम्रो लागि चाहिँ एकदम सराहनीय छ। अब यो यस्तो विकट ठाउँमा जहाँ बिजुली बत्ती यो अलिक अप्ठ्यारो छ, यो ठाउँमा लिएर उत्पादन गर्नु भनेको त यहाँको धराने जनता चाहिँ एकदम उज्यालोमा बस्नु भनेको, त्यो भनेको एउटा धराने जनता चाहिँ एउटा विकासको द्रुत गतितिर लम्किँदैछ भन्ने मेरो विश्वास लाग्छ भनौँ न, भनाइ छ भनौँ न। एक बोल न।
रेणु, तपाईँ पनि आएर हेर्नुभयो है, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, यो एकदम राम्रो काम लागिरहेछ। उहाँले सुरु गरेको काम एकदम राम्रो छ, सराहनीय काम छ। यसमा हामी धेरै खुसी लागिरहेछ। धराने जनतालाई भन्दा पनि अहिले यो सानो वाटर टर्बाइनले चाहिँ बिजुली पुगेको छ भन्ने पनि सुनियो। यहाँ एकदम राम्रो लागिरहेछ, उदाहरणीय काम गर्नुभएको छ। यस्तै गर्नुभयो र जनताको साथ सहयोग उहाँलाई सदा हुनेछ।
र दर्शकवृन्द, अहिले डिपोर्ट सेकेन्डरी स्कुलका विद्यार्थीहरू यो जुन प्रोटोटाइप हाइड्रोको यो जुन प्रोजेक्ट छ त्यहाँनिरबाट जुन बिजुली उत्पादन गरिएको छ त्यसको उहाँहरूले अवलोकन गर्दै हुनुहुन्छ विद्यार्थीहरू। र दर्शकवृन्द, अहिले यो डिपोर्ट सेकेन्डरी स्कुलका विद्यार्थीहरू पनि यसरी यहाँ श्रमदानमा सहभागी हुँदै हुनुहुन्छ। उहाँहरू पनि सबैको हातमा ढुङ्गा छ र ढुङ्गा पास गर्नको निम्ति यसरी लामबद्ध उभिनु भएको छ। यो आजको दृश्य तपाईँहरूलाई यो निशाने र सर्दु खोलाको दोभानबाट देखाइरहेका छौँ। र आज श्रमदानको निम्ति ज्यादै ठुलो सङ्ख्यामा उपस्थिति छ। सुन्दर हरैँचादेखि पनि मानिसहरू आउनुभएको छ, उहाँहरूको पनि श्रमदान भइरहेको छ। यो अहिले विद्यार्थीहरू पनि उहाँहरू मिनी हाइड्रो पावर अथवा यो जुन प्रोटोटाइपको अवलोकन गरिसके पछाडि यसरी लामबद्ध भएर श्रमदान गर्दै हुनुहुन्छ, ढुङ्गालाई यता पास गर्दै हुनुहुन्छ उहाँहरूले। यो वास्तवमा मेरो हर्क साम्पाङज्यूले आज आह्वान गर्नुभएको थियो विद्यार्थीहरू, डिपोर्ट स्कुलको विद्यार्थीहरूलाई, स्कुललाई, र उहाँहरू आउनुभएको छ। उहाँहरूले बिरुवा पनि लिएर आउनुभएको थियो, कतै वृक्षारोपण पनि गर्नुभयो। त्यस पछाडि मिनी हाइड्रो पावरको अथवा प्रोटोटाइपको पनि उहाँले स्थलगत निरीक्षण पनि गर्नुभयो र अहिले यसरी श्रमदान गर्दै हुनुहुन्छ। मेयर हर्क साम्पाङ भन्नुहुन्छ, माटो छुनुपर्छ, माटो नै जीवन हो, प्रकृतिलाई बुझ्नुपर्छ, जल जमिन र जङ्गललाई जोगाउनुपर्छ र माटोलाई छुने मानिसको जीवन नै त्यो महत्त्वपूर्ण हुन्छ, माटो नै जीवनको लागि, यो जगतको लागि, पृथ्वीको लागि भनेर त्यही मुताबिक यहाँ विद्यार्थीहरू यसरी माटो, ढुङ्गा, पानी र जङ्गल, बिरुवाहरू छोइराख्नु भएको छ। आज यो निकै नै अनौठो जीवन, अनौठो दृश्य हो यो दर्शकवृन्द। अहिलेका विद्यार्थीहरू किताबी ज्ञानमा मात्रै सीमित छ धेरैजसो। बिहान उठेर उहाँहरू सम्भवतः कोचिङ जानुहुन्छ, ट्युसन जानुहुन्छ, त्यस पछाडि स्कुल जानुहुन्छ, त्यस पछाडि फेरि आयो त्यही किताब कपीमै उहाँहरूको व्यस्त जीवन, त्यस पछाडि मोबाइल, टेलिभिजन, युट्युब, यही कुराहरूमा उहाँहरू बढी भुलिनुहुन्छ। तर वास्तवमा जीवनलाई, जगतलाई, समाजलाई बुझ्नको लागि यसरी आज उहाँहरू फिल्डमा आउनुभएको छ, यहाँ ठाउँमा आउनुभएको छ। यो ज्यादै नै महत्त्वपूर्ण कार्यक्रम, महत्त्वपूर्ण एउटा यो अभियानको रूपमा हामीले देख्न सक्छौँ। भाइ, कस्तो लागिरहेछ यो
एकदम राम्रो।
है?
हजुर।
ढुङ्गा पहिले यसरी बोकेको थियो कि थिएन?
थिएन।
थिएन है।
हजुर।
अनि गाह्रो भएको छैन, दुःख लागेको छैन?
छैन छैन, दुःख लागेको, एकदम खुसी लागिरहेछ, राम्रो काम गरेर।
बाबुलाई कस्तो लागिरहेछ?
एकदम राम्रो।
हो,
हजुर।
यहाँ मजै आइरहेछ।
सरहरूले कहाँ ढुङ्गा बोकाउन ल्याउनु भयो भन्ने त्यस्तो फिल भएको छैन
छैन।
है? भाइ, कस्तो लागिरहेछ यो अहिले ढुङ्गा बोक्दा?
हजुर, ओभर मजा आइरहेछ। अब स्कुलसँग आयो नि, त्यही भएर मजा आयो क्या स्कुलसँग आएर।
हजुर, अब अरू बेला त सटरडे के गरिन्थ्यो घरमा?
अरू बेला त अब त्यतिकै बस्छौँ,
हजुर।
सटरडेमा त्यतिकै बस्नुभन्दा बरु स्कुलमा आएर यहाँ काम गर्नु राम्रो। ओए, एउटा हात थाप अर्को थाप यो गर न। फर्किने कामै छैन।
दुईवटा दिन्छ कि फेरि।
र दर्शकवृन्द, यो दृश्य हेर्दाखेरि नै कति उत्साह चाहिँ जगाउँछ मानिसलाई। आजको यो दृश्य निकै नै उत्साहजनक छ। यहाँ विद्यार्थीहरू, भाइ बहिनीहरू पनि श्रमदान गरिराख्नु भएको छ। ठुलो सङ्ख्यामा पारी पनि हेर्नुहोस्, त्यत्रो लाम छ। पारीदेखि सङ्ख्या अहिले यता वारीसम्म र यता तलबाट पनि ढुङ्गा बोक्ने काम भइरहेको छ श्रमदानको निम्ति। उहाँ तल पारी पनि अझै पनि मानिसहरू हुनुहुन्छ। म तपाईँहरूलाई यो दृश्य देखाउँदैछु। उताबाट पनि मानिसहरू त्यताबाट अझै नै झर्दै नै हुनुहुन्छ। र यहाँ माथि यो डाँडामा पनि तपाईँहरूलाई म देखाउँछु, उहाँहरू बिरुवा बोकेर वृक्षारोपणको लागि अझै पनि जाँदै नै हुनुहुन्छ उहाँ सर्दु मुहानतर्फ। त्यसैले गर्दा आजको सहभागिता यो गणना गरेर साध्यै छैन दर्शकवृन्द। यति ठुलो सङ्ख्यामा सहभागिता छ। केही दिन यता जब मेयर हर्क साम्पाङ काठमाडौँ पुगेर फर्किनुभयो र उहाँले सामाजिक सञ्जालमा गर्नुभएको पोस्ट र उहाँको लाइभ भिडियोहरूले निकै नै एक खालको तरङ्ग पैदा गर्यो, विवाद पनि सिर्जना गर्यो। उहाँको बारेमा टिका टिप्पणीहरू भइ नै रहेको छ। उहाँमा अलिकति दम्म बढ्यो, उहाँमा अलिकति अहङ्कार बढ्यो, उहाँमा मपाइत्व भयो भन्ने खालका चाहिँ आलोचनाहरू भइरहेको छ। र विशेष गरी बालेन शाह जो काठमाडौँको मेयर हुनुहुन्छ, उहाँकोलाई गरेको हर्क साम्पाङले र टिप्पणी जुन गर्नुभयो त्यसले गर्दा मेयर हर्क साम्पाङको विषयमा निकै नै सामाजिक सञ्जाल तातिएको छ। उहाँप्रति उहाँका समर्थकहरूले पनि त्यसो नभने हुन्थ्यो भन्ने खालका धारणाहरू होइन, उहाँका समर्थकहरू पनि केही चाहिँ विरोध गरे जस्तो पनि हामीले देखिरहेका छौँ। निकै ठुलो तरङ्ग पैदा गरेको छ, मिडियामा पनि छाएको छ उहाँका भनाइहरू। तर त्यो जुन भर्चुअल एउटा संसारमा उहाँको जति आलोचना भइराखे पनि यो फिल्डमा आएर हेर्दाखेरि फेरि अर्कै संसार, अर्कै दृश्य देखिन्छ दर्शकबिन। मेयर हर्क साम्पाङले सुधार्नुपर्ने जुन उहाँले सामाजिक सञ्जाल फेसबुकमा विशेष गरी उहाँले पेजमा टिप्पणी गरिरहनुहुन्छ, लेखिरहनुहुन्छ, त्यो कम गरे हुन्थ्यो र उहाँ चुपचाप आफ्नो काममा लागे हुन्थ्यो भन्ने खालका चाहिँ सुझावहरू पनि छन्। यो सुझावहरू पक्कै पनि मेयर हर्क साम्पाङले मनन गर्नुहुन्छ भन्ने मलाई पनि लाग्छ र हामीलाई पनि त्यही लाग्छ। उहाँले अरूको विषयमा बढी कटाक्ष, आलोचना, व्यङ्ग्य नगरे हुन्थ्यो भन्ने लाग्छ। तथापि उहाँले चाहिँ जुन काम गर्नुभएको छ यो काम देख्दाखेरि चाहिँ फेरि उहाँप्रति उहाँलाई विशेष उहाँको यो कामले सबैलाई नै ध्यान तानेको छ, सबैको ध्यान तानेको छ, सबैलाई प्रेरणा दिइरहेको छ। दर्शकबिन, बिहानको वृक्षारोपण पनि यत्तिकै सङ्ख्यामा मानिसहरूको सहभागिता थियो। अहिले दिउँसो श्रमदानमा पनि मानिसहरूको उपस्थिति व्यापक रूपमा छ। अहिले दिउँसोको 1 बजिसक्यो। हामी निरन्तर बिहान 7 बजेदेखि नै अहिलेसम्म यही सर्दु खोलामा, यही निशाने खोला क्षेत्रमा छौँ। यहाँबाट हामीलाई घर जान पनि फुर्सद मिलिरहेको छैन, किनभने श्रमदानमा निरन्तर मानिसहरूको सहभागिता छ। हेर्नुहोस्, पारीदेखि यो लाम हामी देख्न सक्छौँ, त्यो पारीदेखि यता यो सर्दु खोला पारी हो।
र यो तल आएर यहाँ चाहिँ निशाने दोभान छ र यो दोभानदेखि पनि अझै मानिसहरूको लाम पारीसम्म पनि देखिन्छ दर्शकबिन। त्यसले गर्दाखेरि जतिसुकै उहाँको अभिव्यक्तिले, उहाँको चाहिँ शब्दहरूले सामाजिक सञ्जाल तातिए पनि, सामाजिक सञ्जालमा विवाद भए पनि, उहाँको आलोचना भए पनि फिल्डको दृश्य भने अलिक फरक छ दर्शकबिन। उहाँको कामलाई सराहना गर्दै, उहाँको कामलाई समर्थन गर्दै यहाँ फिल्डमा आउने मानिसहरूको सङ्ख्या घटेको छैन, हामीले यो देखिरहेका छौँ। वास्तवमा मेयर हर्क साम्पाङको कतिपय भनाइहरू हामीले उहाँ मेयरको मर्यादा भन्दा अलिक नाघेर भएको हो कि भन्ने पनि त्यो खालको अभिव्यक्तिहरू अथवा उहाँको बारेमा हामीले सुनिरहेका छौँ। टिका टिप्पणीहरू, आलोचनाहरू भइरहेको छ। त्योदेखि बाहेक अरू कामहरू उहाँले वास्तवमा उहाँको कामलाई सराहना गर्नुपर्छ, उहाँको योजनालाई सराहना गर्नुपर्छ। हाम्रो पनि विशेष खड्केको कुरो, सबैलाई खड्केको कुरो मेयर साहबले अलिकति संयमित भएर चाहिँ लेखिदिनु भए हुन्थ्यो, अभिव्यक्ति दिनुभए हुन्थ्यो भन्ने लाग्छ नै। चाहे त्यो बालेन शाहको सन्दर्भमा होस्, चाहे त्यो अन्य पार्टीहरूको सन्दर्भमा होस् होइन, अथवा विरोधीहरू जुन उहाँले भनिराख्नुहुन्छ उहाँहरूलाई निकै नै कटाक्ष, निकै शब्द बाण प्रहार गर्नुहुन्छ, त्यो चाहिँ केही कम गरे हुन्थ्यो भन्ने जुन सुझाव छ उहाँले पक्कै पनि ग्रहण गर्नु हुनेछ भन्ने त्यो आशा अपेक्षा हामीले लिएका छौँ। किनभने उहाँको लोकप्रियता आज नै हामीले देख्यौँ, मिरिकदेखि आउनु भएको छ, सिलगढीबाट आउनुभएको छ मानिसहरू, काठमाडौँबाट आउनु भएको छ, सुन्दर हरैचाबाट, झापा सुरुङ्गाबाट आउनु भएको छ। त्यसले गर्दाखेरि यो लोकप्रियता अथवा उहाँप्रतिको यो स्नेहता, यो माया, यो समर्थन कायम रह्यो भने मात्रै धरानले फड्को मार्छ, धरानको विकास हुन्छ र धरानको यो कदमको, यो कामको अन्य गाउँपालिका, अन्य नगरपालिकाहरूले, अन्य स्थानीय तहहरूले पनि अनुकरण गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ। के छ, ढुङ्गा बोकिरहेछ, कस्तो लागिरहेछ?
हजुर, रमाइलो लागिरहेछ।
रमाइलो है। ए कहाँ सरहरूले ढुङ्गा बोक्न ल्याउनु भयो भन्ने त भएको छैन नि।
भएको छैन।
अरू बेला घरमा के गर्दै बसिन्थ्यो भन्नु त
हजुर, सुतिँदै खेल्दै, शनिबार सुत्दै प्रकारले।
है? त्यही त। जस आज राम्रो केही नलेजहरू पनि लियो तिमीहरूले
हजुर।